चाहिँ महभन्दा पनि मिठो हुनुहुन्छ हाम्रो यीशु। आमेन। तर महभन्दा मिठो हाम्रो यीशु हुनुहुन्छ। अनि यो दिनहरूमा हामीलाई यीशुको आवश्यकता छ। आमेन। प्रार्थना गरिदिनु हुने प्रभुको दासलाई पनि परमेश्वरले आशिष गरून्। अनि आजको सञ्चालकज्यूलाई आज यो समय मलाई दिनुभयो, हजुरलाई आदर गर्दै धन्यवाद दिन चाहन्छौँ। विशेष त्रिएक परमेश्वरलाई आदर गर्छु। आज उहाँ हुनु भएन भने हामी केही पनि गर्न सक्दैनौँ। आज म एक दुईवटा कुरो, सत्य कुरोहरू बोल्ने यहाँ विचार गरेको छु अनि प्रार्थना गरेको छु। हामीले प्रार्थनाको विषयमा धेरै सुनेका छौँ। युथ एराइजमा युथहरू भेला हुनुपर्ने, तर युथहरू चाहिँ कोठाबाट बाहिर निस्केको जहाँसम्म लाग्छ छैन। सुन्नुहोस् है, आज बाबुहरू चाहिँ आमाहरू चाहिँ हामी तिर्खै राखेको छौँ, भोकै राखेको छौँ। अनि हामीलाई बेला बेला दुःख लाग्छ, विशेष युरोपियन कन्ट्रीमा हुने बाबुआमाहरूलाई चाहिँ है त। आज हाम्रो एसियन कन्ट्रीमा हुने बाबुआमा, माथिल्लो अधामा बस्ने व्यक्तिहरूको छोराछोरीहरू भित्रबाट बाहिर ननिस्किन सक्ला, तर आज गाउँ सहर बस्ती जहाँ कहीँ बसे तापनि तर धेरै यो मिडिया कुरो, मिडियाका यो युट्युबका कुरोहरू, फेसबुकको कुरोहरू आज माध्यमद्वारा उहाँहरूले सही तरिकाले आज सही कुरो नभेटाएको कारणले गर्दा त्यो उपभोग गर्न नसकेको हुन सक्छ। तर हाम्रो यो युरोपियन कन्ट्रीहरूमा आज निकै छोराछोरीहरू आज परमेश्वरबाट टाढिएको कुरोहरू हामी देख्छौँ। तर कतिजना जवानहरू जवानीहरू यस्ता पनि हुनुहुन्छ, म कहिले परमेश्वरलाई भेटाउँ, म कहिले परमेश्वरको नजिकमा जाउँ, म कहिले परमेश्वरको आज उपस्थितिमा रहिरहँ भन्ने त्यो तिर्सना राखेको छोराछोरी पनि छन्। उहाँहरूलाई आशिष दिउन्। जो जो कोठाबाट बाहिर निस्केको छैन उहाँहरूलाई पनि परमेश्वरले आशिष दिउन्। एक दिन न एक दिन निकाल्नु हुनेछ। आमेन भनिदिनुहोस्। किनभने धेरै कुरो बाइबलले हामीलाई सिकाउँदछ। अनि यो युथ एराइजको आज युथहरू मात्रै नभएर आत्मिकी जवान बाबा मम्मीहरूलाई पनि आज जागृति गराउने कामहरू भइराखेको छ। अनि म तपाईँहरूलाई सामुएलको पुस्तकबाट केही कुरो बाँड्न चाहन्छु। दोस्रो सामुएलको पत्रीलाई पल्टाउनुहोस्, तपाईँहरूसँग बाइबल छ भने। अगमवक्ताहरूको काम चाहिँ गरेको कमजोरीहरूलाई देखाइदिने अनि सच्याउने काम है। अनि अगमवक्ताहरूले चाहिँ करेक्सन गर्ने काम गर्दछ। अनि करेक्सन गर्ने कुरोलाई कतिजनाले करेक्सन नगरेको कारणले गर्दा आफ्नो जीवनहरू गुमाएर गएको छ, बाइबलमा हामी पाउँछौँ। तर कतिजनाले करेक्सन गरेको कारणले गर्दा परमेश्वरले महान तरिकाले चलाएको पनि छन्। प्रभु कति भलो हुनुहुन्छ। तपाईँहरूले बाइबललाई दोस्रो सामुएल 12 अध्याय सबैले जानेकै पत्रीबाट हो। म 1 देखि 19 सम्म पढ्नेछु। तपाईँहरूसँग बाइबल छ भने खोलिकन पढ्न सक्नुहुन्छ, अथवा तपाईँहरूसँग फोन छैन तपाईँहरूको साथमा भने पनि तपाईँहरूले फोनमा डाउनलोड गर्नुभएको छ भने पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। हामीलाई अहिले त सजिलो छ, एप डाउनलोड गर्ने बित्तिकै इङ्ग्लिस भयो, नेपाली भयो, आज विभिन्न मण्डली, विभिन्न बाइबलहरू हामीले डाउनलोड गर्न सक्छौँ अनि हामीले हेर्न अनि पढ्न पनि सक्छौँ। हुन्छ, म तपाईँहरूको अगाडि पढ्न चाहन्छु। यहाँ नातानको कथा र दाउदको पश्चाताप भनेर लेखिएको छ। कतिजनालाई गाह्रो पर्छ होला, तर सत्य कुरो बाइबल आधारित हामीले बोल्नै पर्छ। परमप्रभुले नातान अगमवक्तालाई दाउदकहाँ पठाउनु भएर तिनी दाउदको उपस्थितिमा हाजिर भएर तिनले भने, एकपल्ट एउटा सहरमा दुईजना मानिस थिए, एकजना धनी र अर्को चाहिँ गरिब। धनी मानिससँग धेरै भेडा बाख्राहरू, बगल र गाई गोरुहरूको बथान थिए, तर त्यो गरिब मानिसको आफैले किनेको एउटा सानो पाठा बाहेक आफ्नो भन्ने केही थिएन। उसले आफैले पालन पोषण गरेर आफ्नो घरमा आफ्नै छोराछोरीसँग त्यो हुर्क्यो। त्यसले उसकै थालमा खान्थ्यो र उसकै कचेरामा पिउँथ्यो र उसैको काखमा सुत्दथ्यो। त्यसलाई उसले आफ्नो छोरी जस्तै गर्थ्यो। एक दिन एउटा परदेशी त्यहाँ त्यस धनी मानिसको घरमा आयो अनि त्यस धनी मानिसले पाहुनालाई आफ्नो बगल र बथानबाट केही नदिने मन गरेनन्। तर त्यस गरिब मानिसको पाठी ल्याएर त्यस पाहुनाको निम्ति भोज तयार गर्यो। दाउदलाई त्यस कुराले साह्रै रिस उठ्यो र तिनले कराएर भने, जीवित परमप्रभुको नाउँमा म भन्दछु कि यस्तो काम गर्ने मानिस मृत्युको योग्य छ। त्यसैले त्यसले दया माया नगरेर यस्तो काम गरे बापत त्यस पाठीको साटो 4 गुणा तिर्नुपर्छ। तब नातानले दाउदलाई भने, त्यो मानिस तपाई नै हो। परमप्रभु इजरायलको परमेश्वर भन्नुहुन्छ, मैले तँलाई इजरायलमाथि राजा अभिषेक गरे। मैले तँलाई दाउदको हातबाट छुटाएँ। मैले तँलाई तेरा मालिकको घर र त्यसका पत्नीहरू तेरै हुनलाई दिए। मैले तँलाई इजरायल र यहुदाको घरानाहरू दिए। अनि यतिले नपुगेको भए म तँलाई अरू धेरै दिने थिएँ, तर तैँले उहाँको दृष्टिमा जे खराब थियो त्यही गरेर किन परमप्रभुको वचनलाई तुच्छ ठानिस्? तैँले हित्ती उरियालाई तरवारले मारिस् र तैँले त्यसकी पत्नीलाई आफ्नी आफ्नी बनाउन लगिस्। तैँले त्यस मानिसलाई अमोनीहरूको तरवारले मार्न दिइस्। तैँले मलाई तुच्छ ठानेको हुनाले र हित्ती उरियाकी पत्नीलाई तैँले आफ्नो पत्नी तुल्याउनलाई लगेको हुनाले तेरो घरानाले कहिले तरवारबाट विश्राम पाउने छैन। परमप्रभु भन्नुहुन्छ, म तेरा आफ्नै घराना भित्रबाट तँ माथि विपद ल्याउनेछु। म तेरा पत्नीहरूलाई लिएर तेरै आँखाको सामुने तेरो नजिकको मानिसहरूलाई दिनेछु र त्यो दिउँसै तिनीहरूसँग सुत्नेछ। तैँले जे गरिस् त्यो गुप्तमा गरिस्, तर म यो चाहिँ सारा इजरायलले देख्ने गरी दिनको उज्यालोमा गर्नेछु। तब दाउदले नातानलाई भने, मैले परमप्रभुको विरोधमा पाप गरेँ। नातानले तिनलाई जवाब दिए, परमप्रभुले तपाईँको पाप लगिदिनु भएको छ, तपाईँ मर्नुहुने छैन। तर यस कामद्वारा तपाईँले परमप्रभुका शत्रुहरूलाई भयंकर घृणाको मौका दिनुभयो, यसैले तपाईँबाट जन्मेको छोरा चाहिँ मर्नेछ। नातान आफ्नो घरमा गएपछि उरियाकी पत्नीले दाउदसँग जन्माएको छोरालाई परमप्रभुले प्रहार गर्नुभयो र त्यही बिरामी पर्यो। दाउदले त्यस बालकको निम्ति परमप्रभुसित बिन्ती गरे। तिनी उपवास बसे र आफ्नो घरभित्र गएर भुइँमा लडेर रात बिताए। घरका ठुला बडाहरूले तिनलाई भुइँबाट उठाउने चेष्टा गरे, तर तिनले इन्कार गरे र तिनीहरूसित केही पनि खाने मन गरेनन्। सातौं दिनमा बालक मर्यो। दाउदका नोकरहरूले तिनलाई बालक मरेको कुरा बताउन डराए। तिनले भने, बालक जिउँदो हुँदा हामीले उहाँलाई भन्यौं अनि उहाँले हाम्रो कुरा सुन्नु भएन। अब हामी उहाँलाई कसरी बालक मरेको खबर दिउँ? उहाँले आफ्नो केही हानि गर्नुहुन्छ होला। तर आफ्नो नोकरहरूले साउती गरिराखेका दाउदले देखे र बालक मरेछ भनी अनुमान लगाए। तिनले सोधे, बालक मर्यो? अनि तिनीहरूले जवाब दिए, हो, तिनी मरे। यहाँ एउटा तपाईँ र मैले गकिलो कुरो पाउँछौँ। तपाईँ र मलाई थाहा छ दाउदको बारेमा। दाउद असल व्यक्ति हो।
बाइबलले भन्छ उहाँले दया उहाँको हृदय अनुसार रुचाएको व्यक्ति हो। तर दाउदले गरेका यहाँ केही कमजोरीहरू हामी पाउँछौँ। तर तपाईँ र मैले यहाँबाट बुझ्नुपर्ने कुरो, दाउदले गरेका गल्ती आज जुन आज अगमवक्ता नातान गइकन उहाँलाई बताइदिनु भयो, तर बताउँदै गर्दा पनि उहाँले तपाईँले यो गर्नुभयो, तपाईँले त्यो गर्नुभयो, तपाईँले यो गर्नुभएछ भनेर उहाँलाई 81 तरिका नपुर्याइकन एकदम डाइरेक्ट तरिकाले बोल्नु भएन। तर उहाँले परमेश्वरले दिएको बुद्धि अनुसार, उहाँको विजडम अनुसार राम्रोसँगले तरिका पुर्याएर आज नातान अगमवक्ताले दाउदसँग गफ गरेको कुरो पाउँछौँ हामी प्रिय हो। आज यो कुरो चाहिँ दाउदले कतिखेर कहाँ गरेको थियो भन्ने कुरोलाई चाहिँ आज दोस्रो सामुएल 11 अध्यायमा गएर तपाईँले पढ्नुभयो भने त्यहाँ तपाईँले पाउनुहुन्छ। किनभने दाउदले गरेका व्यभिचार र हत्याको पाप, हत्या गरेको पापलाई पनि प्रकट गरिदिनु भयो। आज तपाईँ र मैले बुझ्नुपर्ने कुरोहरू चाहिँ यहाँबाट मैले के बुझेको छु भने, आज तपाईँ र मैले बुझ्नुपर्ने कुरो, आज तपाईँ र मलाई परमेश्वरले उहाँको राज्यमा ल्याउनका लागि, उहाँको राज्यमा काम गराउनका लागि, उहाँको राज्यलाई वृद्धि गराउनका लागि, उहाँको राज्यमा तपाईँ र म चाहिँ आज निरन्तरता लागिरहँदा तपाईँ र म यदि प्रार्थनाको समयलाई छुटाउँदछौँ, आज संगतिको क्षेत्रलाई छुटाउँदछौँ, आज तपाईँ र म चाहिँ कुनै ठाउँमा जानुपर्ने, कुनै ठाउँमा गएर त्यहाँ उपस्थिति हुने कुरोहरूलाई हामीले छुटाउँछौँ भने यो कुरो त्यो समयमा हामीमा केही कुरो शैतानिक रणनीति रच्ने कामहरू दुष्टले गर्दछ। दाउद लडाइँमा जानुपर्ने थियो, तर दाउद लडाइँमा नगएको कारणले गर्दा दाउद घरैमा सुतिरहँदाखेरि चाहिँ आज उहाँको खिड्की खुला भएको कारणले गर्दा जुन आज स्त्री नुहाइराखेको दृश्य देखे, आज त्यो कुराबाट चाहिँ दाउदलाई शैतानले छल गरेर आज पापमा फसाएको कुरो हामी पाउँछौँ प्रिय हो। आज त्यसै कारण तपाईँ र मैले आज दाउदले व्यभिचार मात्रै गरेको कुरो छैन, तर व्यभिचारिणी स्त्रीको श्रीमानलाई पनि आज हत्या गरेर मारेको कुरो हामी पाउँछौँ बाइबलमा प्रिय हो। आज दाउदको स्वयं कप्तान थिए, स्वयं दाउदको आज सेना थिए, र पनि आज दाउदले गरेका आज साँच्ची नै हुरियाको ज्यानलाई पनि हत्या गरेको कुरो पाउँछौँ। त्यसै कारणले परमेश्वर चाहिँ बोल्ने परमेश्वर हुनुहुन्छ। त्यसै कारणले परमेश्वर चाहिँ बोल्नुहुन्छ। जुन आज काम बिग्रिन्छ, जसरी आज सच्याउने कुरो छ, आज हामीले यहाँ देख्न सक्छौँ परमप्रभु परमेश्वरको आज आत्माले भरिकन नातान अगमवक्ता गएर चाहिँ भनिदिनु भयो, आज मैले आज यो गरेको गल्ती चाहिँ धेरै ठुलो भयो, मैले पाप गरेछु परमेश्वरको विरोधमा भन्ने कुरो नातान अगमवक्ता अगाडि आज परमेश्वरको उपस्थितिमा स्वीकार गरेको कुरो छ। तर परमेश्वरले भन्नुभयो आज नातान अगमवक्ताको मुखद्वारा, तर तपाईँ चाहिँ मर्नुहुने छैन, तर तपाईँबाट जन्मिँदै गरेको छोरा चाहिँ मर्नेछ। सुन्नुहोस् त प्रिय हो, आज सानो गल्तीले गर्दा, सानो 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 गल्तीले गर्दा यदि हामी तत्कालै परमेश्वरप्रति फर्किनौँ भने, यदि तत्कालै परमेश्वर को हुनुहुन्छ, परमेश्वरले तपाईँ र मलाई कसरी बोलाएको छ, कसरी उहाँको राज्यमा काम गर्नका लागि नियुक्ति गरेको छ, त्यो कुरालाई हामीले ध्यान दिनौँ भने तपाईँ र मलाई पनि दुष्टले छल गर्न सक्छ। चाहे मण्डलीको अगुवा किन नहोस्, चाहे मण्डलीको आज सदस्य किन नहोस्, चाहे मण्डलीको जवान जवानी किन नहोस्, तपाईँ र मलाई आज परमेश्वरको नजिकमा जान आवश्यकता छ, परमेश्वरको नजिकमा जान आवश्यकता छ, परमेश्वरको वचन आधारित जिउन आवश्यकता छ। आज यहाँ हामी देख्न सक्छौँ, आज यो हामीले पढ्दै जाँदा एउटा कथा जस्तो मात्रै हुन्छ। दाउदले जब त स्वीकार गरे परमेश्वरसँग नम्बर वानमा डराए, परमेश्वरसँग नम्बर वानमा डराए, यो मैले ठुलो पाप गरेछु, यो मैले ठुलो गल्ती गरेछु। आज नातान अगमवक्ताको अगाडि उहाँले स्वीकार गर्नुभएको होइन, तर परमेश्वरको अगाडि उहाँले स्वीकार मात्रै गर्नु भएन, उहाँले पत्री पनि कोर्न भयो। किनभने आज जब तक पाप गर्छ उपवासले काम गर्दैन, जब तक हामी पाप गर्छ प्रार्थनाले काम गर्दैन। तर प्रार्थनामा र उपवासमा जानुभन्दा अगाडि हामी पहिला सफा हुन जरुरत छ, पहिला हामी धोइनु आवश्यकता छ, हामी तपाईँ र म पहिला शुद्ध हुन आवश्यकता छ। जब तक हामी पाप गर्छौं हामीमा एक खालको अहपन आउँछ, मै हुँ, मेरै हो, सबै कुरो मेरै हो, मै हुँ, मेरै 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 भन्ने जान्छौँ। तर त्यो घडी त्यो समयमा दाउदलाई परमेश्वरको आत्माले नातान अगमवक्ताको मुखबिन्दुबाट बोलेर नभनेको थियो भने दाउदले अझै धेरै ठुलो गल्ती गर्थ्यो होला। तर दाउदको अगाडि उहाँले चुनेको उहाँको हृदय अनुसारको व्यक्तिलाई फर्काउनका लागि चाहिँ नातान अगमवक्तालाई पठाउनु भयो। आज अगमवक्ताहरूको काम चाहिँ फर्काउने हो, करेक्सन गराउने हो। आज कसैलाई आज भन्दै जाँदा चोट पार्ने तरिकाले होइन, छेट्ने तरिकाले होइन, त्यसलाई बाइबल आधारित प्रक्रिया मिलाएर उहाँहरूलाई आज भन्न सकिन्दछ। आज दाउद झोके, आज त्यो बाख्रा पाठाको कुरा गर्दै जाँदाखेरि झोके, त्यसको 4 गुणा चाहिँ त्यसले तिर्नुपर्छ भन्दा नातान अगमवक्ताले भने त्यो व्यक्ति चाहिँ तपाईँ नै हो भन्दा त लुस्त्रुकै भइगयो त। अनि हालेलुया रिखेन्देरेरी सेथेरी मान्दोरो। प्रभु कति भलो हुनुहुन्छ। परमेश्वर चाहिँ बोल्ने परमेश्वर हुनुहुन्छ, अनि बोल्ने परमेश्वर चाहिँ आवाजमा पनि बोल्नुहुन्छ, वचनमा पनि बोल्नुहुन्छ, व्यक्तिद्वारा पनि बोल्नुहुन्छ। पवित्र आत्मा परमेश्वरको आवाज चाहिँ हामीले सुन्दाखेरि आज नम्बर 1 मा वचनलाई ध्यान दिनुपर्छ। पवित्र आत्मा वचन आधारित बोल्नुहुन्छ। नम्बर 2 मा उहाँको आवाजलाई हाम्रो अगाडि ल्याउनुहुन्छ। नम्बर 3 मा कसै व्यक्तिद्वारा परमेश्वर बोल्नुहुन्छ। तपाईँ र मैले बुझ्न पर्ने कुरो, दाउदले जब त थाहा पाए, आफ्नो गल्तीलाई स्वीकार गरे। किनभने दाउदलाई भनिदिनु भयो तपाईँ चाहिँ मर्ने छैन, तर तपाईँबाट जन्मिँदै गरेका त्यो व्यभिचारबाट जन्मेको छोरा चाहिँ तपाईँको मर्दैछ। अब सुन्नुहोस् त, कसको गल्ती? एउटा निर्दोष बालकलाई। अनि मानिसले पाप गरिसकेपछि पश्चाताप गरिसकेपछि छुटकाराको जरुरत छ, छुटकारै लिन चाहँदैनन्। यो दिनहरूमा प्रिय जवान भाइ बहिनीहरू समय आज विभिन्न तरिकाले बिताउँदछन्। अनि भाइ बहिनीहरू प्रार्थनामा आउनुपर्छ, उपवासमा बस्नुपर्छ, सेवा सङ्गतिलाई ध्यान दिनुपर्छ भन्दा कतिजना रिसाउने गर्छ, कतिजना आदरणीय जीवन जिएर आउने गर्दछ। आमेन। आज तपाईँ र मलाई र तपाईँ र मेरो आज परिवार र मण्डली परिवारबाट परमेश्वरले चाहनु भएको चाहिँ एउटै कुरो हो, हृदय अनुसारको मानिस, उहाँको हृदय अनुसारको मानिस आज उहाँले खोज्नुहुन्छ। यो दिनहरूमा पनि परमेश्वर भन्दै हुनुहुन्छ, आज मेरो काम गर्ने, मेरो कामको लागि तयार भएका मेरो छोरा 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 छोरीहरू माथि चाहिँ, चाहे पुरुष होस् चाहे स्त्री होस्, चाहे बालक होस् चाहे वृद्ध होस्, सबैमाथि म उहाँको अभिषेक, उहाँले भन्नुहुन्छ, म कन्याउने छु। हालेलुया। आज तपाईँ र मलाई उहाँको अभिषेक त उहाँको अभिषेकलाई बोकिनौ भने, पवित्र आत्मालाई हामीले ठाउँ दिनौ भने, अघि नै जवानहरूले गानामा भन्दै थियौँ, यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। यो मन्दिरबाट परमेश्वर वास गर्नुहुन्छ। यो वास गर्ने, परमेश्वर वास गर्ने मन्दिरमा चाहिँ परमेश्वरको आराधना हुन्छ, महिमा प्रशंसा हुन्छ। अशुद्ध अपवित्र प्रार्थनाहीन कुरोहरू जिउँदैन। योबाट चाहिँ सधैँ नै पवित्र र शुद्ध कुरो जिउनुपर्छ र मात्र परमेश्वर खुसी हुनुहुन्छ। हालेलुया। दाउदले त्यति मात्रै भनेर छोडेन, मैले परमेश्वरको अगाडि परमेश्वरको विरोधमा पाप गरेछु भनेर मात्रै छोडेन। एउटा कुरो गकिलो भजन सङ्ग्रह 51 हामी पाउँछौँ। उहाँले पत्री पनि कोरे। त्यो पत्रीले, त्यो आज भजन सङ्ग्रह 51ले धेरै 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 ठुलो काम विश्वासी परिवारहरूमा काम गर्दछ। प्रभु नपाएका, प्रभु नचिनेकाहरूलाई त्यो पत्रीमा लेखेको कुनै आवश्यकता छैन।
तर जुन व्यक्तिले प्रभुलाई चिनेको छ, जुन व्यक्तिले प्रभुलाई जानेको छ र प्रभुलाई पछ्याएको छ र पनि दिनौँ दिन शैतानले लडाउँछ भने परमेश्वरको अगाडि आइकन परमेश्वरको वचन आधारित पश्चाताप गरेर फर्किन जरुरत छ। पवित्र जीवन जिउन आवश्यकता छ। तपाईलाई थाहा छ, सानो गल्ती दाउदले के गरे भने अर्को जनगणना गरे, सेनाहरूको जनगणना गरे। के भएर उनलाई उकास्यो उकास्यो। कतिपय हामी अगुवाजनहरूलाई पनि कता कताबाट उकास्छ है, सतर्क चाहिँ हुनुपर्छ नि। दाउदलाई उकास्यो अनि उहाँले जनगणना गराए, निकै महिना लगाएर जनगणना गरे। फर्केर आइसकेपछि परमेश्वर दुखी हुनुभयो। त्यो गर्न आवश्यकता थिएन दाउदले। अनि त्यो गल्तीको कारणले गर्दा 70,000 मानिसहरूलाई आज अनगन्ती स्वर्गदूतले सखाप गर्दै गरेको चाहिँ दाउदको आँखाले देखे। अनि दाउदको आँखाले देख्दै गर्दा चाहिँ परमेश्वरसँग दाउदले यसरी भने, हे परमेश्वर, मैले पो गल्ती गरेको थिएँ, तर मेरो यो निर्दोष भेडाहरू चाहिँ किन मरिराखेको छ? यो दिनहरूमा पनि निर्दोष भेडाहरू मरिराखेको छ, निर्दोष अगुवाहरू मरिराखेको छ। विशेष अगुवाजनहरूले बुझ्नुपर्ने कुरो, हामी वचन बाहिर सम्झौता गर्नु हुँदैन। वचन बाहिर हामी सम्झौता गर्छौँ भने प्रभु रुनुहुन्छ, प्रभु रुनुहुन्छ। आज धेरैजनाले मेरो जीवनबाट अभिषेक नलगिदिनुहोस् परमेश्वर भनेर प्रार्थना गरेको छैन होला। मेरो जीवनबाट पवित्र आत्मा नउठाइदिनुहोस् भनेर प्रार्थना गरेको छैन होला। तर गर्न जरुरत छ, गर्न जरुरत छ, गर्न जरुरत छ, गर्न जरुरत छ। प्रभु कति भलो हुनुहुन्छ, प्रभुले माया गर्नुहुन्छ। कसलाई? उहाँको आज्ञा पालन गर्नेलाई, उहाँको वचनमा जिउनेलाई। यूहन्ना 14:15 भनेको छ, यदि तिमीहरूले मलाई माया गर्छौ भने मेरो आज्ञा पालन गर। मेरो आज्ञा चाहिँ के हो भन्ने, तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो भने म बास गर्नुपर्छ। दाउदसँग परमेश्वर बास गर्नुहुन्थ्यो, दाउदसँग परमेश्वर हिन्डुल गर्नुहुन्थ्यो, दाउदभित्र परमेश्वर बास गर्नुहुन्थ्यो। एउटा सानो कुरोले, सानो गल्तीले दाउदलाई दुष्टले छल्यो प्रिय। तर परमेश्वरले मौका दिनुभयो। दाउदले प्रार्थना गरेको छ। आज भजन सङ्ग्रह 51 लेखेको छ पश्चातापको प्रार्थना भनेर। दाउदसँग परमेश्वरको आत्माले कहिले पनि, बाइबलमा भन्छ, जब त उहाँलाई हात अभिषेक राखेर प्रार्थना गरेदेखि उहाँको आत्मा चाहिँ रहिरह्यो भन्छ। प्रिय हो, धेरै ठाउँमा अगमवक्ताहरूको विरोध गर्छन्, धेरै ठाउँमा अगुवाहरूको विरोध गर्छन्। म क्षमा माग्छु तपाईँहरूसँग, कहिले पनि अगुवाहरूको विरोधमा नउठ्नुहोस्। अन्तिम दिनमा अब यस्तो आगो आउँदैछ, आँखाले नदेखेको, कानले नसुनेको, मनले कल्पनै नगरेको कुरो अब प्रभुले गर्दै हुनुहुन्छ। मसँग प्रभुले भन्नुभयो, 2012मा मसँग प्रभु बोल्नुभयो, अनि मैले 14देखि भन्न थालेँ। मलाई धेरैजनाले उल्टो अर्थ लगायो, उल्टो अर्थ गर्दै गयो। तर 2020 8 वर्षपछि जुन कुरो राइट समयमा परमेश्वर बोलेको कुरो पुरा भयो नि, त्यो कुरो चाहिँ प्रमाणित भयो उहाँहरूको लागि। दुष्टको मुख बन्द गरिदिनु भयो परमेश्वरले। परमेश्वर चाहिँ बोल्ने परमेश्वर हो।
दुष्टको मुख चाहिँ बन्द गरिदिनु भयो। दुष्ट चाहिँ सिंह लामो लामो भएर आउँदैन प्रिय हो। त्यो हाम्रो टिभीतिर मुभीतिर हेरे जस्तो हिसाबले आउँदैन। राम्रो मेकअप गरेर, राम्रो ड्रेस लगाएर, टाई सुट लगाएर राम्रोसँगले आउँछ। अनि त्यो व्यक्ति तपाईँ र मसँग आउँदै गर्दा भित्र को छ बुझ्नुपर्छ हामीले। भित्र कुन आत्माले काम गर्दैछ हामीले बुझ्नुपर्छ। तपाईँलाई थाहा छ, अलिकति जोड्न चाहन्छु, मर्दकाई र हमनको, आज मर्दकाई भन्दा पनि हमनको रणनीति तपाईँहरूले बुझ्नु पाउनुहुन्छ बाइबलमा, एस्तरको पुस्तकमा। राजा स्वयंलाई हात पारेर जाति इजरायललाई चाहिँ सबै सखा पार्ने हमनको रणनीति थियो। तर अन्तिममा जुन व्यक्तिले क्रुस बनाएर आज मर्दकाईलाई टाँग्नको लागि आज त्यो आज साँच्ची नै बनाएको थिए, अन्तिममा त्यही व्यक्तिलाई त्यो राजाले हुकुम गरेको छ। त्यसै कारणले गर्दा हामीमा परमेश्वर बोल्दै गर्दा, तपाईँमा परमेश्वर बोल्दै गर्दा, हेट होइन होला हौ, बोल्छ अहिलेको घडीमा परमेश्वर, वचन भए भइहाल्छ नि, प्रार्थनामा आँखा चिम आमेन भइगयो। विश्वासी प्रियजनहरू, तपाईँ देश विदेशबाट हुनुहुन्छ, आज तपाईँहरू तिर्ख्याउनु भएको छ र यो जुम मिटिङमा आउनु भएको छ। केही कुरो सिक्नुहुन्छ तपाईँले, केही कुरो सिक्नुहुन्छ, केही कुरो लिएर जानुहुन्छ। तपाईँ र मेरो जीवनमा, म स्वयंलाई पनि, मलाई पनि बारम्बार म भन्छु, मेरो जीवनमा पनि घोच्ने मान्छे चाहिन्छ मलाई, मलाई भन्नुपर्छ, म भन्छु बारम्बार। अनि म खोज्छु मेरो गल्तीलाई, म कोठामा, एकान्त कोठामा समय बिताउँछु, 4 घन्टा 5 घन्टा 6 घन्टा चुप, मुख पनि नखोलिकन बस्छु, आँखा चिम गरेर त्यहाँ निद्राउँदिन पनि, त्यो ठाउँमा परमेश्वरको उपस्थिति हुन्छ।
Amen. Yes. Hallelujah.
अनि 2022 को लागि प्रभुले भन्नुभयो, छोरा तैँले 2017 मा जुन उपवास सङ्गतिलाई घोषणा गरेको थिइस्, अब फेरि तैँले उपवास सङ्गति घोषणा गर। त्यहाँभन्दा माथि बोल्नु भएन, फेरि घोषणा गर। हुन्छ प्रभु, म आज्ञालाई पालन गर्छु। त्यहाँदेखि उता के भन्नुहुन्छ अनि परमेश्वरको आवाजलाई सुन्छु। कारण तपाईँ र मेरो जब तक गल्ती कमजोरी जब तक कसैले भन्छ भने हामी चाहिँ ठ्याक्क फर्किनुपर्छ। चाहे सानो फुच्चे आज 5 वर्षको छोरा किन नहोस्, छोरी किन नहोस्, त्यसले चाहिँ आज उहाँको जीवनमा चाहिँ पवित्र आत्माको उपस्थितिद्वारा अगमबाणी बोल्दैछ भने we are accept हुनुपर्छ, हामीले पक्रिनुपर्छ। प्रिय हो,
Hallelujah. Yes, Lord.
नातान अगमवक्ताले मजाले दाउदलाई फर्काउने समय दिनुभयो, फर्काउने मौका दिनुभयो। उहाँले पनि भने, मैले ठुलो पाप गरेँ परमेश्वरको विरोधमा। सावलले पनि भनेको थियो त, मैले पाप गरेँ भनेर। त्यो चाहिँ के भएर चाहिँ सकियो, उसलाई पनि अभिषेक गरेको थियो त। दाउदलाई परमेश्वरले छानेको छोरा थियो भने सावललाई चाहिँ पहिलो राजा मानिसले छानेको थियो। मानिसले छानेको र परमेश्वरले छानेकोमा आकाश पातालको फरक हुन्छ। आज सावल राजालाई मानिसले छानेको थियो भने दाउद राजालाई स्वर्गले छानेको थियो। त्यसै कारणले गर्दा दाउदको कमजोरीलाई परमेश्वरले स्वीकार गर्नुभयो अनि दाउदले चुप लागेर बसेन, भजन सङ्ग्रह 51 लेखे। अब के लेखे भन्दा पढौँ न सबैजनाले, बाइबल छ भने खोलौँ न, अनि पो मिठो हुन्छ त। ए भजन सङ्ग्रह 51 मा दाउदले पश्चातापको प्रार्थना लेखिएको छ। त्यो हाम्रो जीवनमा पनि हामीले लागू गर्नुपर्छ।
हे परमेश्वर, तपाईँको करुणा माथि दया गर्नुहोस् तपाईँ।
हे परमेश्वर, तपाईँको अचुक करुणा अनुसार म माथि कृपा गर्नुहोस्।
तपाईँको अपार अनुकम्पामा मेरा अपराधहरू मेटिदिनुहोस्। यो चाहिँ साँचो दाउदले आँसु बगाएर, साँचो दाउदले आराधना गर्ने व्यक्ति, परमेश्वरको अगाडि जाने व्यक्ति, परमेश्वरलाई मन पर्ने व्यक्ति। अनि दाउदलाई पनि थाहा भयो मैले परमेश्वरलाई दुखी तुल्याएको छु। दाउदलाई पनि थाहा भयो म एउटा आराधक हो। दाउदलाई पनि थाहा भयो म चाहिँ उहाँले रुचाइ अनुसारको हृदय अनुसारको व्यक्ति हो। प्रभुलाई मैले चोट पारेको छु, घाउ पारेको छु, मैले आज उहाँको विरोधमा पाप गरेको छु, मैले यो गर्नु हुँदैन अबदेखि भनिकन चाहिँ आज दाउदले यो भजन सङ्ग्रह 51 लेखे। प्रिय हो, यो वचन लेखेको थिएन भने विश्वासीहरूलाई सजिलो हुन्थ्यो होला, तर यो वचन लेखेको कारणले गर्दा विश्वासमा जिउनेहरूलाई चाहिँ सजिलो छ। आमेन भनिदिनुहोस्। मेरो सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्, किनकि मेरो अपराधहरू म जान्दछु। दाउदले के भने? मेरो अपराधहरू परमेश्वर म जान्दछु। बाइबलले भन्छ पाप लुकाउनेको उन्नति हुँदैन। दाउदले नस्वीकारेको थियो भने दाउद चपेटामा पर्ने थियो, तर दाउदले स्वीकार गरे। आज हितोपदेशको पत्रीमा हामी पाउँछौँ, पाप लुकाउनेको उन्नति हुँदैन। जुन व्यक्तिले स्वीकार गर्छ त्यो व्यक्तिको उन्नति हुन्छ। जुन व्यक्तिले पाप दिन सके, सरी, जस व्यक्तिले क्षमा दिन सकेको छैन, जुन व्यक्तिले क्षमा दिन्छ त्यो व्यक्तिको जीवनमा मलजल सुरु हुन्छ।
Amen. Amen.
बाइबलले हामीलाई बताएको छ प्रिय। बाइबलले यो पनि भन्छ, तिमीहरूको पापले अवश्य तिमीहरूलाई फेला पार्नेछ। सुन्नुहोस् है त, दाउदले यहाँ कसरी प्रार्थना आज भजन सङ्ग्रह 51 लेख्यो भने, मेरो सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्, किनकि मेरो अपराधहरू म जान्दछु र मेरो पापहरू सदा मेरो सामुने छ। तपाईँको विरोधमा, केवल तपाईँको विरोधमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराब छ त्यही गरेको छु। यसै कारण बोल्नुहुँदा तपाईँ ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाईँ न्यायी ठहरिनुहुन्छ। परमप्रभु परमेश्वरलाई कहिले पनि ढाँट्न र छल्न सक्दैनौ। साँच्चै म जन्मँदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। निश्चय नै हृदयको सत्यता तपाईँ चाहना गर्नुहुन्छ, अन्तस्करणमा तपाईँ मलाई बुद्धिको कुरा सिकाउनुहुन्छ। हिसाबले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु। मलाई धोइदिनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। मलाई हर्ष र उल्लास सुन्न दिनुहोस् र तपाईँले चूर्ण पारिदिनु भएका हाडहरू आनन्दित होउन्। मेरा पापहरूदेखि आफ्नो मुख लुकाउनुहोस् र मेरा अपराधहरूबाट मेरा अपराधहरू मेटिदिनुहोस्। मेरा पापहरूदेखि आफ्नो मुख चाहिँ लुकाउनुहोस् र मेरा सारा अधर्महरू मेटिदिनुहोस्। हे परमेश्वर, ममा शुद्ध हृदय सिर्जिदिनुहोस् र म भित्र एउटा स्थिर आत्मा जीवित, पूर्ण जीवित पार्नुहोस्। मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँको पवित्र आत्मा नै लैजानुहोस्। तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस्।
Yes, Lord. Hallelujah.
जब अपराधीहरूलाई म तपाईँको मार्गको शिक्षा दिनेछु र पापीहरूलाई तपाईँतर्फ फर्काएर फर्काउनेछु। हालेलुया।
Amen.
यो दाउदले स्वीकार गरेको छ, मेरो गल्ती भयो, मेरो कमजोरी भयो, परमेश्वर अब मलाई चाहिँ स्वीकार गरिदिनुहोस् र ममा भएको जुन अभिषेक छ मेरो जीवनबाट नहटेको होस्, ममा भएको जुन पवित्र आत्मा छ ममा नहटेको होस्, ममा जुन वचन छ मबाट नहटेको होस्, जुन तपाईँको उपस्थिति मलाई दिनुहुन्थ्यो त्यो मेरो जीवनबाट अब नहटेको होस्।
Deus.
अब तपाईँको बारेमा सत्य कुरो म घोषणा गर्छु भनिकन दाउदले आफ्नो मुखले स्वीकार गरे।
हात दिनु यो हात माथि यसरी।
प्रियजनहरू, पवित्रताको जीवन जिउनलाई आवश्यकता छ।
Yes, amen.
यो दिनहरूमा चरम सीमामा हामीले हेर्छौँ कस्तो अहिले पृथ्वी कसरी आज मानिसहरूलाई यो भाइरसले संक्रमित अवस्थामा बनाएर यो बाटो भएर लगिराखेको छ, परिवार चुडाइराखेको छ, आज माथिल्लो ओहदाको व्यक्तिहरूलाई चुडाएर लगिराखेको छ, आज परिवार परिवारबाट आज उठाइराखेको छ। प्रिय हो, तपाईँ र मैले यसलाई कसरी हेर्न सक्छौँ होला? के आज हामी भन्न सक्छौँ के प्रभु मेरो निम्ति मैले पनि केही तपाईँको विरोधमा अन्जानमा केही मैले गल्ती गरेको छु? कुनै देशको लागि के तपाईँले भन्नुभएको छ होला अहिलेसम्म? त्यो देशको लागि चाहिँ प्रभु, त्यो देशमा भएको उच्च ओहदामा बस्ने व्यक्तिको लागि प्रभु म समय बिताएको छु, त्यो व्यक्तिको लागि प्रभु, त्यो व्यक्तिले गरेको गल्ती, त्यो व्यक्तिले गरेको भुल त्रुटि, त्यो व्यक्तिले गरेका आज माथिल्लो ओहदामा बसेर बिगारेका गल्तीहरूको लागि म पश्चाताप गर्छु प्रभु भनिकन प्रभु नपाएका व्यक्तिहरूको ओहदाको लागि के हामीले समय बिताइराखेका छौँ? तपाईँ र म बाइबललाई अध्ययन गर्छौँ, तपाईँ र म बाइबल आधारित जिउँछौँ। तपाईँ र म दाउदले गरेकै जस्तो यो ठुलो अपराधमा त हामी पर्दैनौँ। तर यदि तपाईँ र मेरो यो कोरोना भाइरसको संक्रमित अवस्थाभित्र जुन संगतिको एउटा माहौल छ, संगतिबाट चाहिँ आज छोराछोरी संगति परमेश्वरसँग आउनुपर्ने, परमेश्वरसँग जोडिनु पर्ने, परमेश्वरसँग रहनु पर्ने, उहाँको अगाडि आइरहनु पर्ने, तर छोराछोरीहरू चाहिँ झन टाढिएर झन टाढिएर झन टाढिएर आज गइराखेको अवस्था हामी पाउँछौँ। प्रिय हो, अब हामीले परमेश्वरको सामु प्रभुलाई भन्नुपर्ने एउटै कुरो तपाईँको अगाडि म बिन्ती गर्न चाहन्छु। कसैको अनम्युट भयो कि जस्तो हुँदैछ तपाईँहरूले जसले ओके, प्रभु भला हुनुहुन्छ। दाउदले उहाँले भन्नुभएको आफ्नो गल्तीलाई स्वीकार गरे, आफ्नो गल्तीलाई लुकाएन, आफ्नो गल्तीलाई पारदर्शी गरे, आफ्नो गल्तीलाई परमेश्वरको अगाडि राखे। तपाईँ न्याय गर्दा न्यायी हुनुहुन्छ, तपाईँ आज सही तरिकाले न्याय गर्नुहुन्छ, तपाईँ परमेश्वरले अँधेरोमा भएको देख्नुहुन्छ, उज्यालोमा भएको देख्नुहुन्छ। तपाईँ चाहिँ आज अँधेरोमा पनि ज्योति भएर जिउने परमेश्वर हुनुहुन्छ। तपाईँको अगाडि चाहिँ आज कुनै पनि गल्तीहरूको अगाडि गल्तीहरू चाहिँ तपाईँको अगाडि गल्तीलाई लुकाउन ठाउँ छैन।
Yes,
किनभने गल्तीले चाहिँ, पापले चाहिँ जति लुकाए पनि बच्चा पार्न थाल्छ। बच्चा नपारी नै, फुल नओथारे नै आज तपाईँ र मैले कुनै ठाउँमा पवित्र जीवन जिउँदै जाँदा तपाईँ र म टाढो भएको अनुभव छ भने प्रभुले भन्नुहुन्छ आजको दिनमा, जसरी दाउदले भने 17मा आएर उहाँले भन्नुभयो, तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। सुन्नुहोस् है, तोडिनु भनेको चाहिँ त्यति सजिलै छैन। दाउदले चित्कार गरे, दाउदले प्रार्थना गरे, दाउदले आँसु बगाए। दाउदले आज कसरी आँसु बगाए, कति बगाए भन्ने कुरो त यहाँ सबै लेखिएको छैन। तर जब हामी वचनलाई निहालेर हेर्छौँ भने आज वचन आधारित चाहिँ हामीलाई जिउनलाई पृथ्वीमा राखेको छ। त्यसै कारण बाइबलको वचनले स्पष्टसँगले बताएको छ, तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। तपाईँ र मेरो जीवनबाट कुनै पनि बलिदानको आवश्यकता छैन। अब हाम्रो निम्ति येशू ख्रीष्ट एकैचोटि आज मानव जातिको लागि बलिदानको रूपमा गइसक्नु भएको छ। अब हाम्रो निम्ति, आज उहाँको निम्ति तपाईँ र म चाहिँ एउटै कुरो उहाँले चाहनुहुन्छ, उहाँलाई हेर्दै गर्दा हामीभित्र सच्चो हृदय भएको उहाँले चाहनुहुन्छ। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँले तिरस्कार गर्नुहुन्न। आमेन भनिदिनुहोस्।
Amen. Amen.
जब त हामी पाप गर्छौं, पाप गरिसकेपछि पाप गर्ने व्यक्तिलाई मैले पाप गरेको भन्न सक्दैन, किनभने उहाँलाई चाहिँ दुष्ट आत्माले झेलेको हुन्छ।
Hallelujah. चाहिएको
पाप गर्ने व्यक्तिलाई म आफै पापी हो भन्नलाई गाह्रो हुन्छ र दुष्टले दिँदैन। अनि पाप गरिसकेपछि तुरन्तै आफ्नो गल्तीलाई स्वीकार गरे, यो चाहिँ होइन, वचनभन्दा बाहिर गए, नाग्यो भन्ने कुरोको कन्फर्म थाहा पाइसकेर फर्क्यो भने फर्क्यो, फर्केन भने अर्कोले कभर गर्छ प्रिय हो। त्यहाँदेखि पाप गरिसकेपछि पश्चातापको कुरा आउँछ, पश्चाताप गरिसकेपछि मात्रै छुटकारा आउँदछ प्रिय हो। हालेलुया। त्यसै कारणले बाइबलको वचनले हामीलाई स्पष्ट गरेको छ। दाउदले भन्नुभयो, तपाईँको विरोधमा, केवल तपाईँको विरोधमा, केवल तपाईँको विरोधमा मैले पाप गरेको छु, मेरो पापलाई चाहिँ स्वीकार गरिदिनुहोस्। यो सारा देशको अगुवाहरूले गरेको पापको लागि परमेश्वर स्वीकार गरिदिनुहोस्। यो मानव जातिलाई अहिले मार्दै गरेको रूढीबाट तपाईँले रोकिदिनु भएको होस्। सुन्दा अप्ठ्यारो लाग्छ। कतिचोटि हाम्रो पास्टर कालेब उहाँले वचन बोल्दा बोल्दै भन्नुहुन्छ, भाइ तपाईँको यस्तो भइराखेको छ, बहिनी तपाईँको यो भइराखेको छ, तपाईँले यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। आज देखाउँदै गर्दा जुन जुन छोराछोरीले स्वीकार गर्छ प्रभुको महिमा हुन्छ। जस अगमवक्ताले त भन्ने मात्रै हो, छोड्ने नछोड्ने व्यक्तिगत आफ्नो ठाउँमा छ जिम्मा। निर्णय चाहिँ परमेश्वरलाई दिए, परमेश्वरले मानिसलाई जिम्मा दिएको छ। के गर्नुहुन्छ के गर्नु हुँदैन मानिसलाई नै जिम्मा दिएको छ। आदमको आदत चाहिँ अहिलेको 21 सेन्चुरीको विश्वासी परिवारभित्र मलाई जहाँसम्म लाग्छ प्रिय हो, आदमको चरित्र चाहिँ परमेश्वरले आदमको बगैँचा बनाएर आदमलाई राखिदिनु भएको थियो मानिसलाई। अनि सबै अधिकार चाहिँ आदमलाई जिम्मा दिएको थियो। आदमलाई थाहा थियो यो के हुन्छ के हुँदैन, के यहाँ स्वागत गर्नु मिल्छ के गर्नु मिल्दैन। आदमलाई हक र अधिकार सबै दिएको थियो। तर आदम परमेश्वरको इच्छा पुरा गर्न चाहेन। आदमले आफ्नो इच्छा पुरा गरे। आज जब तक हामी परमेश्वरको इच्छा पुरा गर्दैनौँ, व्यक्तिगत हाम्रो इच्छा पुरा गर्छौँ भने उहाँको अभिषेक र उहाँको आत्माले हामीलाई छोड्दछ प्रिय। दाउदको त्यही भएको थियो। किनभने पृथ्वीमा तपाईँ र मलाई बाइबलले सिकाएको छ, पितासँगको सम्बन्ध हाम्रो गहिरो हुनुपर्दछ। आज दाउदले गरेको गल्ती परमेश्वर पितासँगको सम्बन्ध तोडिएको थियो, भाँचेको थियो, भत्केको थियो। तर नातान अगमवक्ताद्वारा उहाँले फेरि नयाँ बनाइदिनु भयो। हालेलुया, नयाँ बनाइदिनु भयो। र त दाउदले भन्नुहुन्छ त वचन आधारित, केवल तपाईँकै विरोधमा, केवल तपाईँको विरोधमा। हामीलाई कति कुरा भन्नु गाह्रो हुन्छ, गाह्रो हुन्छ। हेर्दा त सुटबुट लगाएको हुन्छ, टाई सुट हुन्छ होइन, राम्रो हुन्छ, टिपटापमै देखिन्छ। तर हामीले हेर्दै जाँदा चाहिँ भित्र आत्मिक क्षेत्रमा चाहिँ
होइन, त्यो गर्नुहुन्न।
कति कुरो चाहिँ बिग्रेको हामी देख्छौँ प्रिय। अनि त्यो बिग्रेको कुरालाई चाहिँ बनाउने काम अगमवक्ताको पनि होइन, प्रचारकको पनि होइन, पास्टरको पनि होइन, एभान्जेलिस्टको पनि होइन, कुनै पनि व्यक्तिको होइन। त्यो बनाउने काम चाहिँ स्वर्गको हो। आमेन भनिदिनुहोस्। आज हामीसँग त बोल्ने भन्ने मात्रै हो, माया गरेर भन्नुपर्ने हुन्छ। कतिजना त यत्रो सिङ बोकेर हिँडिराखेको हुन्छ हो। सिङ पनि त्यो कालो गोरुको हुन्छ नि, वन गोरुको, अर्नाको सिङ जस्तो बोकेर हिँडिराखेको हुन्छ। हौ बेला बेला त उनेर फ्याँकी पो हाल्ला जस्तो गर्छ।
त्यतिखेर परमेश्वरको उपस्थितिमा जब त हामी गफ गर्न थाल्छौँ, परमेश्वरको आत्माले काबुल बनाउँछ त्यस्ता आत्मालाई।
हुन्न हुन्न त्यस्तो
आमेन। उहाँको अभिषेक, उहाँको शक्ति, दाउदलाई उहाँको हृदय अनुसार, उहाँको हृदय अनुसारको चुनेको व्यक्ति। किनभने तपाईँ र म धर्मगुरुहरू कुलपिण्डमा मरिमरि उफ्रिने व्यक्तिहरू पनि लडेको छ अनि लड्छ। कसैले पनि भन्न सक्दैन म पवित्रै पवित्रै भन्नु मिल्दैन पनि, बाइबलले दिँदैन पनि। तर हामी हरेक दिनको बाटोमा चाहिँ उहाँको चरित्र, उहाँको रूप, उहाँको आज घनिष्ठतालाई हामीले बोकेर हिँड्छौँ भने तपाईँ र मलाई थाहा हुन्छ कहाँ जानुहुन्छ, कहाँ जानु हुँदैन, के गर्नुहुन्छ, के गर्नु हुँदैन, के बोल्नुहुन्छ, के बोल्नु हुँदैन, के पिउनुहुन्छ, के पिउनु हुँदैन, के तान्नुहुन्छ, के तान्नु हुँदैन, के हेर्नुहुन्छ, के हेर्नु हुँदैन, के सुन्नुहुन्छ, के सुन्नु हुँदैन, के सोच्नु हुन्छ, के सोच्नु हुँदैन। वचनले हामीलाई सिकाउँछ प्रिय हो। र त अभिषेक बोकेर हिँड्नलाई हामीलाई गाह्रो पर्दैन। तपाईँ र मेरो शरीर चाहिँ पवित्र आत्माको मन्दिर, अघि छोराले भन्दै हुनुहुन्थ्यो, साँच्चै हो, साँच्चै हो। पावललाई पनि थाहा रहेछ कोरिन्थीको मण्डलीमा आज त्यो मन्दिरहरू चाहिँ भत्किँदै गएको कुरोहरू, आत्माको मन्दिरहरू। अनि सच्याइको कुरो छ प्रिय आज बाइबलमा। आज दाउदले गरेका गल्ती पवित्र आत्मा उठेर नजाउन्, पवित्र आत्माले मलाई नछोडुन्, उहाँको अभिषेकले मलाई नछोडुन् भनेर प्रार्थना गर्ने व्यक्ति। ओ रिखन्देरीमा सो थोरोमा खराबा, कस्तो प्रार्थना होला। जब हाम्रो बाबा हाम्रो घरभित्रबाट परमेश्वरले उठाउनु भयो, मलाई गाह्रो भयो, मलाई प्रश्न उठ्यो, तर परमेश्वरलाई मैले प्रश्न एकचोटि पनि अहिलेसम्म गरेको छुइनँ। मेरो बाबा आज मेरै घरभित्रबाट प्रभुको घर जानुभयो। मैले सोचेको थिएँ हाम्रो बाबा निकै समयसम्म रहनुहुन्छ, उहाँ मेरो सल्लाहकार हुनुहुन्थ्यो, परमेश्वर मुनि पवित्र आत्मा मुनि भए तापनि उहाँ मेरो बाबा हुनुहुन्थ्यो, मेरो शिर थियो। अनि मैले उहाँसँग सल्लाह गर्ने गर्थेँ, उहाँ प्रार्थना बस्नुहुन्थ्यो, उपवास बस्नुहुन्थ्यो, अनि हरेक सल्लाह उहाँले दिनुहुन्थ्यो। मलाई गाह्रो भयो, मलाई गाह्रो भयो। प्रभुले जुन दिन उठाउनु भयो मेरो बाबालाई सुतेको ठाउँबाट, मलाई गाह्रो भयो। अनि भित्र मलाई एउटा सन्तावनाको वचनको अनुभव भयो, अनि भित्र पवित्र आत्मा बोली बक्सिनु भयो। उहाँले भन्नुभयो, तेरो शरीरको बाबा मेरो साथमा रहेको र तोमा रहेकोमा कुनै फरक छैन, तर मैले जुन प्रतिज्ञा गरेको छु त्यो प्रतिज्ञा गरेको आत्मा चाहिँ तोसँग सदाभरि तेरो माटोको शरीर माटोमा नफर्किन्जेलसम्म तोसँग हुन्छ है।
अबुई अबुई अबुई
अनि मलाई भित्रबाट ऊर्जा मिल्यो। अनि प्रभुलाई मैले आधार गरेँ, प्रार्थना गरेँ, कति मेरो कमी कमजोरी गल्ती भयो होला प्रभु, मैले प्रभुसँग क्षमा पनि मागेँ। त्यसै कारणले गर्दा हामीले आफ्नो गल्तीलाई स्वीकार गर्नलाई डराउनु हुँदैन। गल्तीलाई गल्ती भन्नुपर्छ, पापलाई पापै भन्नुपर्छ। र त हामीले आज परमेश्वरको वचन भन्दै जान पनि, ठाडै गएर भन्नुभन्दा पनि, घोच्ने तरिकाले भन्नुभन्दा पनि हामीलाई दिएको विवेक अनुसार परमेश्वरले दिएको विवेकलाई पनि प्रयोग गर्नुपर्छ। नातान अगमवक्तालाई परमेश्वरले छुट्टै एउटा विजडम दिएको थियो, कसरी प्रयोग गरे हामीले त्यो तरिकाले प्रयोग गरेर जानुपर्ने शिक्षा पनि आज हामीले सिकेका छौँ। आज म धेरै लामो जान चाहन्न। प्रभुलाई स्तुति भएको होस्। 8 देखि 10 बजीसम्म हाम्रो सङ्गतिलाई एन्ड हुनुपर्छ। म आशा गर्छु आज कुनै पनि व्यक्ति तपाईँ र हामी भित्र छौँ भने, यस्तो व्यक्ति छौँ, आफ्नो घरमा श्रीमती पनि छ र बाहिरसँग कन्ट्याक्ट छ, आफ्नोसँग श्रीमान पनि छ, बाहिरसँग कन्ट्याक्ट छ, श्रीमानले देखेको छैन अथवा श्रीमतीले देखेको छैन, यस्ता व्यक्ति हो। आज कुनै तपाईँहरू हुनुहुन्छ भने आज तपाईँको राइट समय हो, तपाईँ फर्किनुपर्छ।
तपाईँले गरेको अन्जानमा गरेका गल्तीहरूलाई परमेश्वरले क्षमा दिनुहुन्छ। लुकी लुकी गरेको कुरोहरू चाहिँ परमेश्वरको अगाडि पारदर्शी एक दिन कन्फर्म हुन्छ। बाइबलले भन्छ पाप लुकाउनेको उन्नति हुँदैन। जुन व्यक्तिले स्वीकार गर्दछ, मानिसको अगाडि आएर स्वीकार नगर्नुहोस्, तर तपाईँ व्यक्तिगत पास्टरको घरमा जानुहोस्, व्यक्तिगत आफ्नो मण्डली परिवारलाई होइन, तर व्यक्तिगत आफ्नो स्थानीय मण्डलीको पास्टरको अगाडि जानुहोस् र पास्टरलाई भन्नुहोस्, पास्टर बाबु मेरो निम्ति प्रार्थना गरिदिनुहोस्, मेरो निम्ति अब प्रार्थना गरिदिनुहोस्, कारण मैले यो ठाउँमा चुकेको छु, आज यसको निम्ति मैले छुटकारा पाउन सकौँ भनिकन म तपाईँको अगाडि आएको छु। पास्टर बाबु तपाईँको हात मेरो शिरमा राखेर मलाई प्रार्थना गरिदिनुहोस्, आज यो ठाउँबाट म छुटकारा हुन चाहन्छु भनिकन तपाईँको मुखबाट र बोल्नुपर्ने हुन्छ प्रिय। तर जब त हामी बोल्दैनौँ भने त्यसले चाहिँ राम्रो उन्नति गर्दैन। त्यसले चाहिँ नम्बर वानमा बढ्दै गइसकेपछि सम्बन्ध बिगार्दै जान्छ, परिवारभित्रको सम्बन्ध बिगार्छ, आफ्नो आफन्तभित्रको सम्बन्ध बिगार्छ, मण्डली परिवारको सम्बन्ध बिगार्छ। त्यहाँदेखि अन्तिममा बिगार्दै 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 गइसकेपछि ठाउँ पाउँदैन। त्यसले सातवटा भूत आत्मा पसिसकेको हुन्छ, ठाउँ पाउँदैन। अनि सातवटा भूत आत्मा पसेकोले भन्छ, अब तेरो चाहिँ नि अब मैले देखेँ, तेरो उपाय छैन, तैँले चाहिँ दोरी लिएर नि बाथरुममा जा, त्यो दोरी लिएर नि रुखको फेदमा जा, त्यो दोरी लिएर नि कहाँ जा भने नि आज कसैले देख्दैन, तँलाई म बुद्धि दिन्छु नि।
चर्चमै रहेछ।
सुन्नुहोस् है प्रिय हो, तर जब त हामी स्वीकार गर्छु त्यो ठाउँबाट छुटकारा पाउँछ प्रिय हो।
चर्चहरू
धेरैजना जवान भाइ बहिनीहरू यो देशमा बसेको छ,
कहाँ हुनु?
युरोपतिर हुन्छ क्या?
नराम्रो फिल्म हेरेको कारणले गर्दा, नराम्रो आज त्यो भित्र लतमा फसेको कारणले गर्दा धेरै जवान भाइ बहिनीहरू त्यो आगोको भुब्रोमा ल त त त त त त त बगाएर राखेको मैले चाहिँ देखेको छु प्रिय हो।
को अन्जुनी छ क्या?
छैन,
त्यो को हो त?
तपाईँहरूलाई म के भन्न चाहन्छु भने समय सधैँ हामी
एन्जल गुरुङ
एउटा फेद जस्तो।
फर्किनुपर्छ, हामीले मौका दिनु हुँदैन। त्यसले त जहिले पनि हामीलाई मार्ने, नाश गर्ने, सम्बन्ध बिगार्ने, दम्पतिको सम्बन्धलाई फुटाउने, आफ्ना आफन्तको सम्बन्ध फुटाउने, परमेश्वरसँगको सम्बन्धबाट टाढो गरिदिने, कोठा थुनेर बस्ने, भित्रको भित्रै भित्रको भित्रै भन्यो भने झर्किने।
म
आज होइन सङ्गति जानुपर्छ, सङ्गति के हो, त्यो सङ्गति किन जानु भन्न थाल्छ त्यसले। होइन आज त जुन मिटिङ हुँदैछ अरे, जुन मिटिङ मैले सुनेकै त हो नि हौ, कति सुनेको सुनेको भन्न थाल्छ। आज सङ्गति हो, आज आराधना सङ्गति छ, प्रार्थना सङ्गति छ, होइन आज फल्ना फल्ना व्यक्ति आज बोल्नलाई आज आउनु भएको छ, जाउँ न, सुनेकै त हो नि भन्न थाल्छ। राम्रै मिलाएर पो भन्छ है प्रिय हो।
कस्तो
अभिभावक बाबु आमाहरू युथ एराइजमा जवान जवानीहरू आउनु पर्ने, तर जवान जवानीहरू कता गए गए,
आउनुभएछ रिता,
कता गए गए, कता गए गए।
भोक लाएर खत।
आउँछ, मुखले भनिदिनुहोस् सबैजनाले, आउँछ, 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 समय हुँदैछ, आउँछ, अब फर्किँदैछ, फर्किँदैछ, त्यो छोरा फर्किँदैछ, त्यो छोरी फर्किँदैछ, अब आउँछ।
त्यही पर्छ।
तपाईँको घरमा निराशा थियो, अब तपाईँको घरमा उत्साह आएको छ, अब तपाईँको घरमा विभिन्न समस्या थियो, अब त्यो समस्या हटाइकन तपाईँको घरमा शान्ति आउँछ।
हुँदैन हुँदैन।
येशू ख्रीष्टले त्यो गर्नुहुन्छ,
आमेन।
गर्नुहुन्छ।
पछाडि भने यहाँ त यसो गर्नु लाग्यो।
मान्छेलाई पाप गरेपछि
मम्मी आउन मम्मी,
बोल्नु चाहिँ डराउँदैन है।
किन यस्तो विद्या यो विद्या चिसो छ मम्मी।
पास्टर आयो भने के पो भन्छ त?
ल मान्छ त यो, आउन छोरी
सधैँ पास्टर बाबु जय मसीह भन्थ्यो भने भाइ भेट्नु आएको कि तपाईँलाई परमेश्वरले भन्नुभयो प्रार्थना गर्नु आएको नानी, तपाईँलाई साधारण प्रार्थना गरेर जान्छु नि नानी, गर्नु परेको छैन। तपाईँको घरभित्र
नानी।
धेरैजना छोराहरू छोरीहरू यो खालको आत्माले डोर्याएको छ भने आज त्यो छोराछोरीको लागि तपाईँ गुप्तमा बस्नुहोस्।
ए
छोराले पनि प्रार्थना गरेको नसुन्नुहोस्, तपाईँको छोराले, तपाईँको छोरीले पनि प्रार्थना गरेको नसुन्नुहोस्।
तर पितासँग बिन्ती गर्नुहोस्, तपाईँको छोरालाई त्यो कोठाबाट बाहिर निकाल्ने काम स्वर्गले गर्नुहुन्छ।
आमेन।
यस, आमेन।
तपाईँ छोराको अगाडि गएर नडाँट्नुहोस्, छोरीको अगाडि गएर नडाँट्नुहोस्। शैतानको नाममा, शैतानको नाममा, यीशुको नाममा शैतानलाई डाँट्छु, यीशुको नाममा शैतानलाई डाँट्छु नभन्नुहोस्। शैतान झन् चलाक छ, झन् पर जा त्यसले भन्छ, झन् पर जा भन्छ त्यसले, झन् पर जा, झन् पर जा भन्छ।
लास्ट सो
अनि झन् पर गएपछि ढोका बन्द गर भन्छ, अनि ढोका बन्द गरेपछि नखोल, अनि नखोल भन्छ।
जान्छ अन्त थाहा।
साँचो चाहिँ अभिभावकको हातमा जिम्मा दिएको छ यीशुले। ठुलो पापलाई वृद्धि हुन नदिउँ, सानो सानो गल्तीहरूलाई स्वीकार गरौँ प्रिय हो।
भोक लाग्यो, दुध
भनौँ आफ्नो सम्बन्ध परिवारभित्र प्रार्थना।
अनि बस्छ
यो आज युथ एराइजको एउटा युथलाई किन ताजा गराउने भन्दा सेलाएकोलाई उठाउने, सेलाएकोलाई ताजा बनाउने, ओइल्याउँदै गरेकोलाई त्यहाँ आज साँच्ची नै अझ हरियाली बनाउने काम हो। तर किनभने अगमवक्ताहरूले धेरैचोटि भनिदिन्छ अनि भागिदिन्छ, आउँदैन। नआउनु हाम्रो गल्ती होइन, तर आएर स्वीकार गरेर नयाँ जीवन जिउनु चाहिँ परमेश्वरको महिमा हुन्छ प्रिय हो। आज स्तुति भएको होस् परमेश्वरको, धन्यवाद। आज प्रभु कति भलो हुनुहुन्छ, प्रभुलाई महिमा भएको होस्। आज जति पनि तपाईँहरूले सुनिदिनु भयो तपाईँहरूलाई धन्यवाद। म धेरै पढेर ठुलो भएको व्यक्ति होइन, अनि म नियाछिरी व्यक्ति तपाईँहरूको अगाडि एउटा साधारण रूपमा प्रचार गर्छु। परमेश्वरले तपाईँहरूलाई जहिले पनि सहायता गर्नुहुनेछ। परमप्रभु हाम्रो गोठालो हुनुहुन्छ, हामीलाई केही कुराको अभाव हुँदैन, तपाईँ र मलाई केही कुराको अभाव हुँदैन।
नानी यसलाई
परमेश्वरले हामीलाई हरियो खर्कमा लोटाउनुहुन्छ र हामीलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। तपाईँ र मलाई परमेश्वरले हाम्रो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। परमेश्वरले आफ्नो नाउँको खातिर हामीलाई धार्मिकताको मार्गमा डोर्याउनु भएको छ। मृत्युको अन्धकारमा घटी भएर जानु परे तापनि हामी कुनै खतरादेखि डराउने छैनौँ, किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। परमेश्वरको लठी र परमेश्वरको लौरीले हामीहरूलाई सन्ताउना दिनेछ। हाम्रो शत्रुको सामुने परमेश्वरले हाम्रो निम्ति भोज तयार पार्नुहुनेछ। परमेश्वरले हाम्रो शिरलाई तेलले अभिषेक गर्नुहुनेछ। हाम्रो कचौरा भरिएर पोखिनेछ। निश्चय नै परमेश्वरको भलाइ र करुणा हाम्रो जीवनभरि हामी पछि लाग्नेछ र परमप्रभुको घरमा तपाई र म सदा सर्वदा बास गर्नेछौँ। सबैले भन्नेछौँ आमेन।
आमेन।
हुन्छ, ठुलो ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ।
आमेन। हालेलुया।
मैले कुनै तपाईँहरूको अगाडि चोट पार्ने शब्दहरू बोले पठाएँ भने मलाई क्षमा गर्नुहोस्, मन दुख्यो भने पनि क्षमा गर्नुहोस्।
के मन दुख्यो?
तपाईँहरूको जीवनमा परमेश्वरले उन्नति गरौँ।
के गरी बस्यो?
परमप्रभु भलो हुनुहुन्छ।
बस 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 बस। परम प्रभु भलो हुनुहुन्छ, उहाँलाई केही कुराको अभाव हुँदैन। आमेन,
आज
आमेन।
पक्नुहोस् है त,
जय मसीह।
एउटा आशिष म जहिले पनि बोल्न मन लाग्छ मलाई, भित्रबाट तपाईँले मनन गर्नुहोस्। परमप्रभुले तपाईँहरू सबैलाई आशिष दिउन् र परमप्रभुले तपाईँहरू सबैजनालाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तपाईँहरूमाथि चम्काउन् र परमप्रभुले तपाईँहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तपाईँहरूमाथि प्रकाश गरुन् र परमप्रभुले तपाईँहरूलाई सधैँ सधैँ शान्ति दिउन्।
हो कहाँ?
आमेन।
आमेन।
आजको
को
युथ राइज मिटिङबाट
को रहेछ?
म आशा गर्छु केही कुरो पाउनुभयो होला। एउटै कुरो बुझ्नुहोस्, गल्ती गरेपछि कहाँ जानुपर्छ अनि त्यो ठाउँमा गएपछि हामीले के पाउँछौँ भन्ने कुरोलाई बुझ्नु हामीले पाएका छौँ।
हामी यता
म आशा गर्छु
गर्दै
अनि परमेश्वरलाई स्तुति भएको होस्। हुन्छ, हामी एउटा अन्तिममा छोटो आराधना गर्ने।
मलाई ज्ञानी हुने कि नहुने यसलाई? हो हो।